नमस्कार दर्शकवृन्द, आजको हिट चलचित्रको सारांशमा स्वागत छ। यो कार्यक्रममा चलचित्रका विशेष खबरहरू छोटकारीमा चर्चा गरिनेछ। लागौं अबको हिट शीर्षकहरूबाट। सकीगोनी सिरिजका समूहले निर्माण गरेको फिल्म लास्ट शरणम नेपालसँगै अन्तर्राष्ट्रिय बजारमा रिलिजको तयारी। अभिनेत्री आँचल शर्माको अभिनय रहने राजमहल निर्माण हुने या बन्द हुने त्यो आशंकामा। दयाहाङ राई सांस्कृतिक फिल्म खेल्न पाउँदा आफूलाई भाग्यमानी ठान्दछन्। नयाँ फिल्म कारसाङ कस्तो बनेको छ त? अभिनेता प्रदीप खड्का अभिनीत एरिक बन्छ कि थन्कियो? अब प्रसंगलाई अगाडि बढाउँ। चर्चित हास्य सिरियल सकीगोनीको समूहले निर्माण गरेको पहिलो फिल्म लास्ट शरणम शिवरात्रिको अवसरमा पारेर आगामी फागुन 14 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको छ। कलाकारहरूको बलियो लाइन अप रहेको फिल्मलाई अन्तर्राष्ट्रिय बजारमा पनि रिलिज गरिने भनिएको छ। यसका लागि सेभेन सिज इन्टरनेसनलले फिल्मको अन्तर्राष्ट्रिय वितरण अधिकार खरिद गरेको छ। सेभेन सिजले भारत बाहेक वितरणको अधिकार लिएको हो। मंगलबार निर्माण कम्पनी जेपीटी क्रिएसनको तर्फबाट अर्जुन घिमिरे र वितरक कम्पनी प्याट्रिक सुवेदीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। प्याट्रिकका अनुसार फिल्मलाई विदेशमा दुई चरणमा रिलिज गरिनेछ। आगामी फेब्रुअरी 28 र मार्च 7 तारिकमा फिल्म रिलिज हुने उनले जानकारी दिएका छन्। कुमार कटेल जिग्री बुरोको निर्देशनमा तयार भएको फिल्ममा सीताराम कटेल धुर्मुस, विजय बराल, मुकुन्द श्रेष्ठ, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगीसँगै सकीगोनी समूहबाट अर्जुन घिमिरे पाण्डे, सागर लम्साल बले, हरिश निरौला कक्रोच, प्रियाना आचार्य मुन्नी, कमलमणि नेपाल खुपीका बाउ लगायतको अभिनय रहनेछ। नवीन श्रेष्ठको निर्माता रहेको फिल्ममा राम नरेश शाह र सिर्जना खड्का सहनिर्मातामा छन् भने सुदीप बरालले फिल्मको छायाङ्कन गरेका हुन्। निर्देशक कटेल स्वयंको लेखन रहेको फिल्मलाई डोल्पा र काठमाडौँमा खिचिएको छ। फिल्मले सामाजिक कथावस्तुलाई व्यङ्ग्यात्मक रूपले प्रस्तुत गर्ने जनाइएको छ। सकीगोनी समूहको फिल्म भएकाले दर्शकहरू पनि उत्साहित देखिएका छन्। यता नेपाली फिल्मका लागि पाँच तारे होटल त्यति फापेको देखिँदैन। महँगो र आलिशान मानिने यस्ता होटलमा घोषणा भएका धेरैजसो फिल्म बन्न सकेका छैनन्। त्यसैले अचेल कुनै फिल्मको पाँच तारे होटलमा घोषणा भयो भने निर्माण हुनेमै आशंका उब्जिन थालेको छ। घुइँचो, दिपेन्द्र सरकार, रानी महल, सिडनी जस्ता थुप्रै फिल्म पाँच तारे होटलमा तामझामसँग घोषणा भएर पनि बन्न सकेनन्। गत वर्षको पुसमा दरबार मार्ग स्थित पाँच तारे होटल याक एन्ड यतिमा घोषणा फिल्म राजमहल पनि निर्माण हुन सकेको छैन। सोही वर्षको माघ महिनामा अस्ट्रेलिया र न्युजिल्यान्ड र नेपालमा फिल्मको छायाङ्कन हुने जनाइएको थियो। तर घोषणा भएको एक वर्ष बितिसक्दा पनि फिल्म बन्ने कुनै छाँटकाट देखिएको छैन। स्रोतका अनुसार अब यो फिल्म बन्नेमा सम्भवतः न्यून छ। नवीन कुमार तोलाङ्गीले निर्देशन गर्ने भनिएको फिल्ममा आँचल शर्मा, रमेश उप्रेती, सरोज खनाल, सोलुन बस्नेत, पवित्रा साकी, मिस पबी लगायतका कलाकारहरू अनुबन्धित भएका थिए। फिल्मको घोषणादेखि कलाकार सम्झौता प्रक्रियासम्म 50 लाख बढी खर्च भएको देखिन्छ। तर फिल्म नै निर्माण हुन नसक्दा त्यो रकम बालुवामा पानी खनाइसरह भएको छ। पाँच तारे होटलमा घोषणा भएका एकपछि अर्को फिल्म निर्माण हुन नसक्नु आफैमा आश्चर्यपूर्ण छ। यसैले अचेल यस्ता होटलहरूमा फिल्म घोषणा गर्ने निर्माताहरू हिचकिचाउँछन्। बरु सामाजिक सञ्जालबाट फिल्मको घोषणा गर्ने ट्रेन्ड बढेको छ। यस्ता फिल्मले बक्स अफिसमा पैसा पनि राम्रै छापिरहेका छन्, तर पाँच तारे होटल भने नेपाली फिल्मका लागि अनलकी नै बनेको छ। यता अभिनेता दयाहाङले फिल्ममा विभिन्न समुदायको चरित्रमा काम गर्दै आइरहेका छन्। उनले थारू, मगर, तामाङ, राई, लिम्बू जस्ता समुदायको चरित्र बचाइसकेका छन्। त्यसैले पनि अचेल उनलाई सांस्कृतिक हिरो भन्न थालिएको छ। अब यही मंसिर 26 गतेबाट प्रदर्शनमा आउन तयारीमा रहेको फिल्म कारसाङमा उनी शेर्पा समुदायको चरित्रमा देखिँदैछन्, जो पेसाले झाँकी हुन्छन्। विभिन्न समुदायको कथामा काम गर्न पाएकोमा दयाहाङ आफूलाई भाग्यमानी महसुस गर्दछन्। मंगलबार फुलपानीको एक चौरमा कारसाङको छुपुमा छुपु गीतमा छायाङ्कनको क्रममा उनले सञ्चारकर्मीसँग भने, विभिन्न ठाउँ, समुदाय र मानिसहरूको कथामा काम गर्न पाउँदा मलाई एकदमै आनन्द लाग्छ। मैले त्यो पाइरहेको पनि छु र आफूलाई भाग्यमानी महसुस पनि गर्दछु। कारसाङ शेर्पा समुदायको कथामा बनेको हो, तर यो सबै शेर्पाको कथा भने नहुन सक्ने दयाहाङको बुझाइ छ। यो सम्पूर्ण शेर्पाहरूको कथा नहुन सक्छ, एउटा भूगोलको कथा चाहिँ हो। उनी अगाडि भन्छन्, फिल्मको कथा निर्देशक यम शेर्पा जुन गाउँ सिन्धुपाल्चोकमा हुर्कियो त्यहीँको जीवनशैलीसँग सम्बन्धित छ। यसमा सांस्कृतिक कुराहरू पनि आएको छ, जुन रमाइलो छ। दयाहाङ कार्साङलाई पारिवारिक बीचको सम्बन्धको कथाको रूपमा अर्थाउँछन्। नेपाल भौगोलिक र सांस्कृतिक हिसाबले विविधता भएको देश भएकाले एउटै परिवारको कथा पनि एउटै भूगोलमा कसरी हेरिन्छ र त्यहाँ मानिसहरूको कसरी जीवन बिताइरहेका छन् भन्ने चिज फिल्मले देखाउने उनको भनाइ छ। फिल्मको यो पक्षलाई दर्शकलाई नयाँ लाग्छ भन्ने उनलाई विश्वास छ। कार्साङमा दयाहाङको जोडीको रूपमा अभिनेत्री सिर्जना निलिङफु छिन्। उनी दयाहाङको ठूलो प्रशंसक हुन्। पहिलो फिल्ममै आफ्नै आइडलसँग काम गर्न पाउँदा उनी खुसी देखिन्छन्। भन्छन्, मलाई कार्साङप्रति ठूलो अपेक्षा छ। पहिलो फिल्ममा नै दया दाईसँग काम गर्न पाएँ। पहिलेदेखि नै उहाँसँग काम गर्ने रहर थियो। त्यो रहर पूरा भएकोमा खुसी छु। निर्देशक यम शेर्पाले भने दयाहाङ भएका कारण फिल्म ब्लकबस्टर हुनेमा निश्चित देखिन्छन्। फिल्ममा पहिलो रोजाइ नै दयाहाङ दाई हुनुहुन्थ्यो। उहाँ भएपछि फिल्म ब्लकबस्टर पनि भइहाल्छ। फिल्म ब्लकबस्टर हुन्छ नै भनेर उहाँलाई चाहिँ लिएको भने होइन, कथाले नै उहाँलाई खोजेको हो, उनले प्रश्न पारे। यो उनको पहिलो निर्देशकीय फिल्म हो। यसमा उनी स्वयंको लेखन पनि रहेको छ। यता नेपालमा फिल्मको घोषणा जुन हिसाबले हुन्छ त्यो अनुपातमा निर्माण भएको पाइँदैन। धेरै फिल्म घोषणामै सीमित हुने गरेका छन्। अभिनेता प्रदीप खड्काको मुख्य भूमिका रहने भनिएको फिल्म एरी पनि गत वर्षको मङ्सिरमा घोषणा गरिएको थियो र सन् 2024मा रिलिज लक्ष्य राखिएको थियो। तर घोषणाको एक वर्ष बितिसक्दा पनि अझैसम्म फिल्म निर्माण हुन सकेको छैन। फिल्म घोषणा हुँदा हिन्दी, अंग्रेजी, तामिल र नेपाली भाषामा फिल्म बन्ने जानकारी गराइएको थियो। फिल्मको चरित्रका लागि प्रदीपले तयारी पनि सुरु गरिसकेका थिए। पूजा सार्कीमा देखिएको उनको लामो कपाल एरीकै लागि थियो। उनले शरीर पनि सुगठित बनाएका थिए, तर फिल्मको छायाङ्कन नै सुरु हुन सकेन। यसपछि प्रदीपले अरू फिल्मलाई समय दिए। घोषणा भएको एक वर्ष बढी भइसक्दा पनि एरी निर्माण नहुँदा अब यो फिल्म नबन्ने आकलबाजी भइरहेको छ। तर फिल्ममा निर्देशक जीवन थापाले यसै वर्ष छायाङ्कन हुने दावी गरेका छन्। यति बेला प्री प्रडक्सनको काम भइरहेको र आगामी चैतबाट छायाङ्कन गरिने उनले जानकारी दिए। प्रदीप पनि भर्खरै फुर्सद भएकाले अब काम तीव्र रूपमा अगाडि बढ्ने उनको भनाइ छ। उनले भने, फिल्म ठूलो क्यानभासमा बन्दैछ, यसैले प्री प्रडक्सनमा समय लाग्यो। प्रदीपजी पनि बल्ल फ्री हुनुहुन्थ्यो। अब हामी छायाङ्कनको तयारीमा जुटेका छौँ। सम्भवतः चैतबाट छायाङ्कनमा जान सक्छौँ। उनका अनुसार प्रदीपले फिल्मको चरित्रका लागि केही केजी तौल घटाउनु पर्नेछ। त्यसका लागि उनले तयारी सुरु गरिसकेको निर्देशक थापाले बताए। फिल्ममा प्रदीप सहित भुटानी मुलुकका बलिउड अभिनेता साङ्गे सेल्टिमको पनि अभिनय रहनेछ। फिल्म राधेबाट बलिउडमा डेब्यू गरेका उनी जवानमा पनि देखिएका थिए। उनले केही भुटानी फिल्ममा समेत काम गरेका छन्। एक्सन जनरमा बन्न लागेको एरीमा प्रदीप सिकारीको भूमिकामा हुनेछन्। गत वर्ष उनलाई प्रस्तुत गर्दै फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको थियो। आदरणीय मित्र, यो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।